नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 5 जना बीच सभापतिमा भिडन्त हुँदै अन्तिम नामावलीमा कल्याण कुमार गुरुङ, प्रकाश मानसिंह, विमलेन्द्र निधि, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवाबीच भिडन्त। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी कहाँ लागेको ताला 6 महिनापछि फुटाइयो। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा प्रहरीले फुटाए ताला। झापाको बाह्रदर्शीको भित्री सडकमा बस र मारुति भेन एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा भेन चालक बाह्रदर्शीका चन्द्रदेव उप्रेती। मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा, 14% लाभांश दिने। र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विवाह बारी 20 वर्ष पारी बालविवाह अन्त्य गर्ने हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ सन्देशमूलक सडक नाटक देखाइयो। अब खबर विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 5 जना बीच सभापतिमा भिडन्त हुने भएको छ। मनोनयनको क्रममा हिजो 6 जनाले सभापतिमा उम्मेदवारी दिए पनि एकजनाले उम्मेदवारी फिर्ता लिनुभएको थियो। कांग्रेसको निर्वाचन समितिका अनुसार आइतबार अपराह्न अन्तिम नामावली सार्वजनिक गरिएको छ। उम्मेद्वारको दाबी विरोध पश्चात एकजनाले नाम फिर्ता लिँदै अर्का सभापतिलाई सघाउने बताउनु भएको छ। अन्तिम नामावलीमा कल्याण कुमार गुरुङ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवाबीच सभापतिमा भिडन्त हुने भएको हो। त्यस्तै दुईजना उपसभापति पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। डाक्टर चन्द्र भण्डारी, दिव्येश्वरी शाह, धनराज गुरुङ, पूर्णबहादुर खड्का, महेश आचार्य, विजय कुमार गच्छदार र सुजता कोइरालाले कांग्रेस उपसभापतिमा दावी गरेका छन्। दुईजना निर्वाचित महामन्त्रीका लागि 6 जनाको उम्मेदवारी परेको छ। गगन थापा, डाक्टर प्रकाश शरण महत, प्रदीप पौडेल, डाक्टर मिनेन्द्र रिजाल, डाक्टर राजाराम कार्की र विश्वप्रकाश शर्मा महामन्त्रीका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। नयाँ नेतृत्वका लागि सोमबार बिहान 8 बजेदेखि मतदान हुने निर्वाचन समितिले जनाएको छ। 4700 महाधिवेशन प्रतिनिधिले मत खसाल्नेछन्। सबैभन्दा सुरुमा सभापतिको मतगणना हुनेछ भने त्यसपछि मात्र अन्यको मतगणना गरिने जनाइएको छ। सभापतिमा निर्वाचित हुनका लागि कम्तीमा 51% मत ल्याउनु पर्ने प्रावधान छ। त्यसो नभएको खण्डमा पुनः चुनाव हुने कांग्रेसको विधानमा उल्लेख छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी कहाँ लागेको ताला 6 महिनापछि फुटाइएको छ। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा स्थानीय प्रहरीले ताला फुटाएको हो। ताला फुटाए पश्चात पदाधिकारीहरूले दैनिक कामकाज थालेका छन्। सर्वोच्च अदालतले मङ्सिर 21 गते ताला खोल्न दिएको अन्तरिम आदेश दिएको थियो। उक्त आदेश अनुसार प्रतिष्ठानका 4 पदाधिकारी कहाँ लागेको ताला आज फुटाइएको हो। सर्वोच्चको आदेश अनुरूप जिल्ला प्रशासन कार्यालयको निर्देशनमा धरान प्रहरीले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खन्ना, अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाह र राजीनामा बुझाइएका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीको कार्यकक्षमा लागेको ताला फुटाइएको हो। प्रतिष्ठान सुधार अभियान अन्तर्गत चिकित्सक, कर्मचारी, नर्स सम्मिलित संयुक्त सङ्घर्ष समितिले असार 16 गते प्रतिष्ठानका प्रमुख पदाधिकारी कहाँ तालाबन्दी गरेका थिए। तालाबन्दी पश्चात उनीहरूले दैनिक कामकाज डिनको कार्यालयबाट गर्दै आएका थिए। उता डिनको कार्यालयमा पनि तालाबन्दी गरेका थिए। समितिले असार 1 गतेबाट आन्दोलन थालेको थियो भने असार 30 गते प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा प्रधानमन्त्रीको कार्यालयका सचिव स्तरीय छानबिन समिति बनेको थियो। त्यस्तै स्वास्थ्य मन्त्रीको संयोजकत्वमा पनि पदाधिकारीहरूलाई कारवाही गर्न समिति बनेको थियो। बाक्लो हुस्सुका कारण झापाको बाह्रदर्शी गाउँपालिका 3 को भित्री सडकमा बस र मारुति भेन एक आपसमा ठक्कर खाँदा एकजनाको ज्यान गएको छ। प्रदेश 1 01 001 ख 3524 नम्बरको बस र मे 1 6 2226 नम्बरको मारुति भेन ठक्कर खाँदा भेन चालक बारादर्शी 1 का 34 वर्षीय चन्द्रदेव उप्रेतीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते बनेका उनको अस्पताल पुर्याउन साथ मृत घोषित गरिएको थियो। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरी सुनसरीका अनुसार ठक्करबाट अन्य 4 जना घाइते बनेका छन्। घाइते हुनेमा भेनमा सवार सोही ठाउँका 22 वर्षीय रञ्जिता निरौला, 55 वर्षीय कुमारी निरौला, कचनकवल गाउँपालिका 3 का 17 वर्षीय विशाल पौडेल र भारत सिलाङ बस्ने 45 वर्षीय गीता घिमिरे छन्। उनीहरू सामान्य घाइते बनेको जनाइएको छ। घाइतेहरूको वृद्धामोट स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। दुवै सवारी साधनलाई इलाका प्रहरी कार्यालय राजगढले नियन्त्रणमा लिएको छ। त्यस्तै बसका चालक बारादशी 6 का 35 वर्षीय हर्क विकलाई पनि पक्राउ गरिएको छ। मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। ब्याङ्कले हाल कायम चुक्ता पुँजीको 13.30% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.70% नगद लाभांश गरी कुल 14% लाभांश वितरण गर्ने घोषणा गरेको हो। मङ्सिर 22 गते बसेको बैंकको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको बैंकका अध्यक्ष किशन मास्केले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश शेयरधनीहरूलाई वितरण गरिने उहाँले बताउनुभयो। हाल बैंकको चुक्ता पुँजी 79,73,76,937 रुपैयाँ 50 पैसा रहेको छ। 13.30% का दरले बोनस सेयर वितरण पश्चात बैंकको चुक्ता पुँजी 90,34,28,070 रुपैयाँ 19 पैसा कायम हुनेछ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। एनएमबी ब्याङ्क विराटनगर शाखाले शनिबार वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। बैंकका सद्भावना दूत अभिनेता पल शाहको उपस्थितिमा वित्तीय साक्षरताबारे जानकारी दिएको हो। मोरङको बुढीगङ्गा गाउँपालिका स्थित टङ्की सिनवारी शाखा र प्रदेश कार्यालय परिसरमा छुट्टा छुट्टै कार्यक्रम गरी साक्षरता गराइएको हो। आफ्ना सेवाग्राहीलाई लक्षित गर्दै वित्तीय साक्षरता गराइएको थियो। नेपालमा सन् 2008मा स्थापना भएको बैंकले सन् 2021मा the bank of the year एसियाबाट सम्मानित बनेको थियो। प्रदेश 1मा 30वटा शाखा छन् भने विराटनगरमा मात्रै 3वटा शाखा रहेका छन्। बैंकको 201 शाखा, 138वटा एटिएमहरू, 9वटा एक्सटेन्सन काउन्टर रहेका छन्। अब कला र मनोरञ्जन। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विवाहबारी 20 वर्ष पारी बालविवाह अन्त्य गर्ने हाम्रो सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ सन्देशमूलक सडक नाटक सम्पन्न भएको छ। प्लान इन्टरनेसनल नेपाल सीएसडीसीको साझेदारी र धरान उपमहानगरको सहकार्यमा नाटक प्रदर्शन गरिएको हो। धरान 20को भालुढुङ्गा माविमा सडक नाटक देखाइएको थियो। नाटकमा बालविवाहको असर, किशोरी अवस्थामै गर्भवती हुँदा प्रजनन स्वास्थ्यमा आउने समस्याले ज्यान समेत जान सक्ने जोखिमलाई उठान गरिएको थियो। भालढुङ्गा माध्यमिक विद्यालयका प्राध्यापकले भन्नुभयो, कक्षा 9 र 10 का विद्यार्थीहरू आफैले विवाह गरेर विद्यालय र पढाइ छाड्ने प्रवृत्ति रहेको उहाँ बताउनुहुन्छ।
सानो उमेरमा चाहिँ विवाह गर्दाखेरि भविष्यमा हुने असर अथवा चाहिँ त्यसले निम्त्याउने समस्याहरूको बारेमा विद्यालयमा पनि पठन पाठन हुने, बेला बेलामा विद्यालयमा पनि सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरिएको र अन्य निकायबाट पनि कहिलेकाहीँ त्यस्ता चाहिँ विवाह गरिनु हुँदैन भनेर कार्यक्रमहरू चाहिँ सञ्चालन गरिएका छन्। त्यसमा पनि अब हाम्रो विद्यालयमा प्लान इन्टरनेसनल नेपालले विगतदेखि चाहिँ भौतिक, शैक्षिक लगायतको विभिन्न क्षेत्रमा चाहिँ सहयोग गरेर यो अवस्थामा पुग्न सहयोग गरेको हुँदा हाम्रो विद्यालयको भवनहरूमै भित्तामा चाहिँ प्रिन्ट गरेरै बालविवाह रोकौँ, बाल अधिकारको सम्मान र संरक्षण गरौँ भन्ने खालको सन्देश यहाँ पनि पाइन्छ।
प्लान इन्टरनेसनल नेपाल र सीएसडीसीको साझेदारीमा सञ्चालित नेतृत्व र निर्णय परियोजना अन्तर्गतको परिवर्तनका संवाहक कक्षा हाल सुनसरीको धरान, बराहा क्षेत्र, रामधुनी, इनरवा, गढी र दुहबीको 12वटा सेन्टरमा सञ्चालित छ। 10 देखि 24 वर्षका बालबालिका, किशोर किशोरी र युवा लक्षित उक्त कक्षामा करिब 1000 जना सहभागी रहेका छन्। नेपाली युवा पुस्तामा लोकप्रिय रहेका वेस्ट बंगालका गायक तथा संगीतकार आर्को मुखर्जीले धरानमा प्रस्तुति दिएका छन्। धरानको भिन्टेज फ्यामिली रिसोर्टमा आफ्नो प्रस्तुति दिएका हुन्। नेपालमा पुराना लोकप्रिय तथा कर्णप्रिय गीतलाई फरक शैलीमा गाउन रुचाउने मुखर्जीको गीतमा धराने दर्शक झुमेका थिए। उनले रेशम फिरिरी, देउराली उकाली चढेर, तिम्रो नै माया लाग्दछ साइली लगायतका 2 दर्जन गीत प्रस्तुत गरे। उनको गीतमा धरानेहरूले पनि स्वरमा स्वर मिलाएका थिए। कोरोना महामारीका कारण लामो समय गीत सङ्गीतबाट विमुख भएको धरानेले मुखर्जीको गीतमा आनन्द लिएका थिए। मुखर्जीलाई प्रत्यक्ष देख्न पाउँदा धरानेले सेल्फीहरू पनि खिचेका थिए। उनीसित हाम्रो डान्स सेन्टरका कलाकारहरूले पनि प्रस्तुति दिएका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 5 जना बीच सभापतिमा भिडन्त हुँदै अन्तिम नामावलीमा कल्याण कुमार गुरुङ, प्रकाश मानसिंह, विमलेन्द्र निधि, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवाबीच भिडन्त। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी कहाँ लागेको ताला 6 महिनापछि फुटाइयो। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा प्रहरीले फुटाए ताला। झापाको बाह्रदर्शीको भित्री सडकमा बस र मारुति भेन एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा भेन चालक बाह्रदर्शीका चन्द्रदेव उप्रेती। मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा, 14% लाभांश दिने। र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विवाह बारी 20 वर्ष पारी बालविवाह अन्त्य गर्ने हामी सबैको जिम्मेवारी भन्ने मूल नाराका साथ सन्देशमूलक सडक नाटक देखाइयो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।